प्रचण्डको कालो करतुतको पर्दाफास। टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरीलाई छुटाउन प्रचण्डको मुख्य हात। टिकापुर घटनाका मुख्य दोषी ठहर भएर जन्मकैदको सजाय काटिरहेका रेशम चौधरी छुटेको त्यो दिन सम्झनुहोस् त। 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा टिकापुर घटनामा मुख्य दोषी ठहर भएको व्यक्ति एकाएक रिहा हुन्छ। 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीको 14 वर्ष 9 महिना जेल सजाय छुट हुँदा सबै जनता चकित पर्छन्। यो कसरी सम्भव भयो? रेशमलाई छुटाउनमा सबैभन्दा ठूलो हात त प्रचण्डको रहेछ। स्वयं प्रचण्डले रेशमलाई छुटाउन आफूले ठूलो भूमिका खेलेको बताएका छन्। चौधरीलाई पटक पटक कारागारमा भेटेर मन्त्री परिषदबाट निर्णय गराएर राष्ट्रपतिलाई भनेर जोखिम उठाएर रिहा गरेको प्रचण्डले मंगलबार कैलाली पुगेर खुलेआम बताए। मैले जोखिम उठाएर छुटाएको हो रेशम चौधरीलाई। जोखिम उठाएर मैले प्रधानमन्त्रीको हैसियतले क्याबिनेटबाट निर्णय गरेर खोरमा उनलाई पटक पटक भेटेर राष्ट्रपतिलाई भनेर छुटाएको हो, प्रचण्डले भने। रेशमबाट धेरै हुन्छ भनेर सोच्नु भएको साथीहरूलाई रेशमलाई पनि लिएर माओवादीमा आउनुभयो भने भलो हुन्छ। थारू समुदायको जनमत बटुल्न आफूले छुटाएको हुँ भन्दै गर्दा टिकापुर घटनामा ज्यान गुमाएका 8 प्रहरी र 1 बालकको आत्मालाई कस्तो भयो होला? तिनका परिवारमाथि के बित्यो होला? सत्ताको बलमा टिकापुर घटनाको दोषीलाई छुटाएर खुबै महान कार्य गरेको जसरी भन्ने प्रचण्डलाई तपाई के भन्न चाहनुहुन्छ? 2072मा राज्यको पुनर्संरचनाका क्रममा सुदूरपश्चिम थरुहट र अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरु भएको थियो। त्यसै क्रममा 7 भदौमा टिकापुरमा हिंसात्मक घटना भयो। उक्त घटनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण न्यौपाने सहित 8 प्रहरी र 1 बालकको मृत्यु भएको थियो। उक्त घटनाका मुख्य दोषी ठहर भएका थिए रेशम चौधरी। तर यिनै रेशम चौधरी सत्ताको बलमा छुटेका थिए भने छुटाउने प्रचण्ड अहिले खुलेआम आफूले छुटाएको भनिरहेका छन्। त्यस्तै रेशम छुटाउनुमा राष्ट्रपति तथा कङ्ग्रेसका शीर्ष नेता रामचन्द्र पौडेलको पनि ठुलै भूमिका थियो। सायद त्यसैले भनिएको होला नेपाललाई न्याय मरेको देश हो भनेर।